नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। नेप्से आज पनि कन्टिन्यू घटेको छ, हिजोकै दिनलाई कन्टिन्यू गरेको छ नेप्सेले। आज 17.91 अङ्क घट्दै 2807.31 बिन्दुमा क्लोजिङ दिएको छ नेप्सेले। पर्सेन्टेज वाइज 0.63% घटेको छ र यो साइडवेज मात्रै हो कि नेप्सेको अथवा करेक्सन हो, के देखिन्छ चार्टबाट हेर्दा? लागौँ अब चार्टतर्फ नै। नेप्से आज घट्ने क्रममा हिजो जस्तै, हिजो पनि hotel and tourism sub index एउटा पोजिटिभ देखिन्थ्यो, अरू नेगेटिभ देखिन्थ्यो भने आज पनि सेम सिनेरियो कपी पेस्ट भएको छ। सब इन्डेक्समा होटल एन्ड टुरिज्म मात्रै पोजिटिभ छ, बाँकी सबै सब इन्डेक्स चाहिँ नेगेटिभ भएर बन्द भएको छ। क्यान्डल हेर्नुहुन्छ भने नेप्सेले चाहिँ रिसेन्टली हिजो बनेको क्यान्डलको लो भन्दा पनि तल क्लोजिङ दिएको छ, यानि कि क्यान्डल वाइज चाहिँ तपाईँको नेगेटिभनेस देखिसकियो। भोल्युम हेर्नुहुन्छ भने आजको दिनमा भोल्युम ड्राई छ, हिजो जस्तै 5 अर्ब 77 करोड छ। हिजो चाहिँ नयाँ नियम आएको हुँदा पर्ख र हेरेको अवस्थामा थियो भने आज चाहिँ नेप्सेमा सेलिङ देखियो। लास्ट आवरमा चाहिँ तपाईँको राम्रो करेक्सन आयो र म्याक्डीबाट सेल सिग्नल नै भ्यालिड छ। बाई सिग्नल बन्ला बन्ला जस्तो सिग्नल सिनेरियो बनिराखेको थियो तर बन्न सकेन, केही टाइम अझै लाग्ने देखियो। र नेप्सेलाई हामी 1 our time फ्रेमबाट ब्रिफिङ गरौँ। 1 our time फ्रेमबाट हेर्नुभयो भने नेप्से चाहिँ रिसेन्टली जति पनि रेन्ज थियो अथवा जति पनि तपाईँको लिक्विडिटी ग्र्याब गर्नुपर्ने थियो लो पोइन्टमा, त्यो सबैलाई ग्र्याब गर्दै आज नेगेटिभ नै क्यान्डल बनेको छ। लास्ट आवरमा सबैभन्दा धेरै भोल्युम आयो 2 अर्ब 92 करोडको भने अब मेरो साइडबाट नेप्से के देखिन्छ त? मेरो साइडबाट हेर्दै गर्दा नेप्सेमा हिजो अस्ति नै भनेको थिएँ, अब हिजो अस्ति भनेकै पोइन्टमा आउने जस्तो सिनेरियो चाहिँ लगभग देखिएको छ। र नेप्से अब आजको लो 2797 रह्यो। मोमेन्टम स्ट्रङ हुनको लागि अथवा अब माथि जान्छ भने टार्गेट पहिलो नै 2845 रहनेछ माथि गएको खण्डमा। त्यो 2845 ब्रेक नगरेसम्म मोमेन्टम स्ट्रङ आउँदैन र अब नेप्से तल आउँदै गर्दा मेरो साइडबाट चाहिँ यो जोनमा ट्र्याप हुन बाँकी छ 2744देखि 2780। यसलाई अझै भेरिफाई गऱ्यौँ भने चाहिँ लगभग 2744देखि 2767को रेन्जमा ट्र्याप भएपछि मात्रै नेप्से फर्किने सम्भावना रह्यो। र अझै तल तपाईँको आउन सक्यो नेप्से 2670देखि 2704। र नेप्से माथि जान्छ भने चाहिँ तपाईँको सम्भावना अब माथि जाने कम, तल आउने सम्भावना धेरै, साइडवेज बस्ने सम्भावना पनि उत्तिकै रहन्छ। माथि कम, तल आउने चान्सेस हाई, साइडवेज बस्ने सम्भावना हाई। र 2845 पहिलो टार्गेट, सेकेन्ड टार्गेट 2879लाई राखौँ। यो दुईटा पोइन्ट ब्रेक नगरेसम्म फर्दर माथि जाँदैन, त्यसैले योभन्दा माथिलाई अहिलेको कन्डिसनमा चाहिँ तपाईँहरूले एक्सपेक्ट नगर्नुहोला, त्योभन्दा माथि मैले देखाउन चाहिनँ। र नेप्सेको सेटअप लगभग बिग्रिसकेको छ, साइडवेज छ। तपाईँको जति पनि लगानीकर्ता हुनुहुन्छ पर्ख र हेरेको अवस्थामा छ अथवा अझै मान्छेले चाहिँ एउटा भ्यालिड करेक्सन खोजिराखेको जस्तो, बाइङ प्रेसर नआएको जस्तो सिनेरियो देखिएको हुनाले नेप्सेमा चाहिँ एउटा फल सँगसँगै बिस्तारै माथि जाँदै गर्दा सस्टेन हुन सकेन र कन्टिन्यू तलतिरै आउने सम्भावना अथवा साइडवेज बस्ने चान्सेस हाई देखियो आजको दिनमा पनि। र भोलिको दिनमा यही पोइन्टमा चाहिँ तपाईँको रियाक्ट गर्ने चान्सेस हाई। र नेप्सेको ब्रिफिङ आजको लागि यति नै। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको छ एसओएचएल, भोल्युममा टप रहेको छ एनएचपिसी, ट्रान्जेक्सनमा टप रहेको छ हिजो जस्तै एचफिन। अब सब इन्डेक्स पनि सेम सिनेरियो हो नेप्सेको जस्तै। नेप्से तपाईँको रिब्याक नभएसम्म सब इन्डेक्सले पनि साथ नदिने जस्तो देखियो। हाइड्रो पावर सब इन्डेक्स पनि तपाईँको टपमा बसेको छ तर लो ब्रेक गरेको छैन। र नेप्से राम्रो नबन्दै गर्दा सब इन्डेक्स पनि राम्रो बनिसकेको छैन, पर्ख र हेरेकै अवस्थामा छ। त्यसैले सब इन्डेक्सको बारेमा आज मैले ब्रिफिङ गर्न चाहिनँ, म सरसर्ती हेरिदिने मात्रै छु आज। अर्को छ तपाईँको म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, यसमा प्रफिट बुकिङ नै देखिरहेको छ आजको दिनमा पनि। रिसेन्ट लोलाई चाहिँ ब्रेक गरेको छैन, कन्फर्मेसन थप आइसकेको छैन यसमा पनि। Hotel and sorry finance index तपाईँको तलै आउने चान्सेस देखियो, नन लाइफ पनि तलै आउने देखियो। ब्याङ्किङ साइडवेज छ, तल आयो भने बाइङ नै खोज्न सक्नुहुन्छ ब्याङ्किङ सब इन्डेक्समा। अर्को होटल एन्ड टुरिज्ममा त राम्रो बढेको छ, 29 करोड 27 लाखको ट्रान्जेक्सन छ र बिस्तारै नयाँ हाई लगाउँदैछ यसले। एभ्री डे रेकर्ड बनाइरहेको छ, प्रत्येक दिन नयाँ हाई लगाउँदै। अब यो चाहिँ अझै बढ्ने सम्भावना प्रबल देखिन्छ। हिजोको क्यान्डलभन्दा माथि बसेको छ। हिजो टपमा गएर डोजी फर्मेसन भएको थियो तर त्यसलाई डोजी बने पनि तपाईँको तलतिर नआउने नआइकन माथितिर सस्टेन गरेर अर्को डोजी फर्मेसन भएको छ। प्रफिट बुकिङ पनि हुँदै गइरहेको छ, सायद यो अझै माथि जाने सम्भावना प्रबल देखिन्छ। अर्को अदर इन्डेक्स, अदर इन्डेक्सले मोमेन्टम लुज गरेकै धेरै टाइम भइसक्यो आरएसआईको पोइन्ट अफ भ्यूबाट। अब यो अझै केही दिन साइडवेज अथवा जबसम्म यसले 2004को लो ब्रेक गर्दैन तबसम्म राम्रो मुभ आउँदैन। अर्को लाइफ, लाइफ पनि तपाईँको थोरै तलै आउने सम्भावना हाई। अर्को इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट पनि तपाईँको तलतिर आउने चान्सेस हाई देखिन्छ। अर्को रह्यो डेभलपमेन्ट, डेभलपमेन्ट पनि तपाईँको हाइड्रो पावर जस्तै स्टेबल भएर बसेको छ, रिसेन्ट लोलाई चाहिँ ब्रेक गरेको छैन, भोल्युम ठिक ठिकै आएको छ। नयाँ स्टक एसएबिबिएल साल्पा विकास ब्याङ्क चलेसँगै यसमा सायद यो क्यान्डल ग्रिन भएको हुनुपर्छ मेरो साइडबाट चाहिँ। र यो पनि तपाईँको माथि जाने चान्सेस कम, साइडवेज बस्ने चान्सेस हाई र तल आउने चान्सेस नै हाई देख्छु मेरो साइडबाट है। अर्को रह्यो माइक्रो फाइनेन्स, माइक्रो फाइनेन्स पनि सेम सिनेरियो। र लास्ट इन्डेक्स रह्यो ट्रेडिङ इन्डेक्स, ट्रेडिङ इन्डेक्स पनि कन्टिन्यू साइडवेज छ। अब नेप्से घट्न थाल्यो भने सायद ट्रेडिङ इन्डेक्स चल्न सक्छ, किनकि यसमा बिबिसीले तलमाथि प्ले गराउने भएको हुनाले यो सब इन्डेक्स चल्न सक्छ। र आजको ब्रिफिङ यति नै। एकचोटि फेरि नेप्से हेर्न चाहेँ। नेप्से तपाईँको साइडवेज छ, सेटअप बिग्रिरहेछ। अब तपाईँले खोज्नु भएको कम्पनी, वाच लिस्टमा हाल्नु भएको कम्पनी स्विङ ट्रेडको लागि भन्दा पनि तपाईँले अब चाहिँ पोजिसन ट्रेडको लागि चाहिँ स्टक सेलेक्सन गर्न सक्नुहुन्छ। होइन म स्विङै गर्छु भन्नुहुन्छ भने चाहिँ जबसम्म नेप्सेले रिब्याक हुने सिग्नल दिँदैन तबसम्म चाहिँ इन्ट्री नहेर्नु होला। जब तपाईँको रिब्याक दिने सिग्नल दिन्छ त्यसपछि मात्रै इन्ट्रीको लागि हेर्नु होला। पोजिसन ट्रेडको लागि चाहिँ अथवा तपाईँको वाच लिस्टमा कुनै कम्पनी छ जुन तपाईँले करेक्सन खोजिराख्नु भएको थियो भने अब भोलिदेखि चाहिँ बेस्ट बाई बन्न सक्छ है। पोजिसन ट्रेडको लागि तपाईँले खोजेको दाममा आउन सक्छ। त्यसैले अरूको सल्लाहमा बाई सेल गर्ने काम नगर्नु होला, आफैले सो अध्ययन गर्दै बजारमा अगाडि बढ्नु अनुरोध गर्दै आजको यस नेप्से अपडेटबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।